हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रिमै र कोसेढुङ्गाले बक्स अफिसमा आजको दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको आजको अकुपेन्सी कस्तो चलिरहेको छ बिहानको र बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, दुईटै फिल्महरूले बक्स अफिसमा आजको दिन कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, दयाङ राई, रिस्मा गुरुङ, गौमाया गुरुङ, कविता आले मगर, माउत्से गुरुङ र बुद्धि तामाङको मुख्य भूमिका रहेको चलचित्र रिमै गएको भदौको 20 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। र उता सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसेढुङ्गा गएको भदौको 12 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। कोसेढुङ्गा सामाजिक कथावस्तुमा आधारित रहेको छ भने रिमै फिल्म गुरुङ जातिको कला संस्कृति र लभ स्टोरी जनरामा आधारित रहेको छ र दुईटै फिल्मलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। तर दुईटै फिल्महरूले बक्स अफिसमा भने जस्तो कलेक्सन भने चाहिँ गर्न सकिरहेको छैन। कोसेढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न अहिलेसम्ममा यो फिल्मले लगभग त 1 करोड 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता रिमै फिल्मले भने अहिलेसम्ममा लगभग 70 देखि 75 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र रिमै फिल्मले आजबाट बक्स अफिसमा 10 दिन पार गर्दैछ भने कोसेढुङ्गाले आजबाट 18 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको आज बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी कोसेढुङ्गा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आजको दिन यो फिल्मको कस्तो भइरहेछ। सोहरू त त्यही हो, एउटा दुईवटा फाटाफुट्टा, बढी मात्रामा चाहिँ एउटै छ है, कति हलहरूबाट निस्कि पनि सकेको छ। हेरौँ बिहानको सोहरू कस्तो चलिरहेछ। 11:30 को यहाँ सिके सिनेमा आजमा फाटाफुट्टा देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिने रोयलमा 9:15 को सो छ, फाटाफुट्टा भइरहेछ। यहाँ पनि 4 सो दिएको रहेछ। सिने रोयलमा चाहिँ यो फिल्मले राम्रो कलेक्सन गरे हो अन्त भन्दा नि। इलाइटमा 3 बजेको छ, बिएसआर मुभिजमा 10:30 को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। आइएनआईमा, केएसआर मुभिजमा फाटाफुट्टा देखिएको छ, 12 बजेको सो। दाङमा पनि 12 बजेको सो छ, खाली छ अहिलेसम्म। यहाँ 3 सो छ। यहाँ मिडटाउनमा 11:10 को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म अलिक बढ्न सक्छ। इन्फिनिटीमा 11 बजेको सो, यहाँ पनि फाटाफुट्टा छ, बढ्न सक्छ। सिटी सिनेमामा 12:15 को सो, यहाँ पनि भइरहेछ है, देख्न सक्नुहुन्छ, त्यतिखेरसम्म चाहिँ बढ्न सक्छ। एनबी सेन्टरमा यहाँ पनि भइरहेछ, फाटाफुट्टा छ, 11:30 को सो, त्यतिखेर बढ्न सक्छ। बनेपामा शुभकामना हलमा यहाँ पनि फाटाफुट्टा देखिएको छ, 9 बजेको सो। आइएनआईको यहाँ 11:30, सरी 1:30 को रहेछ, 1:30 को सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। अरू त त्यही दिउँसोको सोहरू छ, 2 बजेको, 2:30 बजेको। अब यिनीहरूमा त एडभान्स बुकिङ त खासै के देखिन्छ होला यतिखेर, त्यही पनि ओपन भएन यो आइएनआईको। लोट्से महलमा छोडिदिउँ त्यसलाई, ठिकै छ। अब बिहानको त हिजोको भन्दा त राम्रै देखिएको छ। बिहानको अकुपेन्सी हेर्ने हो भने 12 बजीसम्मको हेर्ने हो लगभग 15% हाराहारीमा देखिरहेछ। अब दिउँसो र इभिनिङ सोमा पाएको सोहरूमा कस्तो अकुपेन्सी रहन्छ? इभिनिङ सोमा त सो नै पाएको जस्तो लागेन मलाई, यहाँ सबै दिउँसै सबै सो सिद्धिन्छ जस्तो छ यसको। यो सिने रोयल र भिएफएक्सलाई छाड्ने हो भने त अन्त त खै इभिनिङ सो त खासै लागेन मलाई, छैन। सिने रोयल र भिएफएक्समा मात्रै इभिनिङ सो भनेको, अरूमा छैन। अब हेरौँ कस्तो हुन्छ, हामी तपाईँहरूलाई अवश्य पनि बेलुका जानकारी गराउने नै छौँ। हामी रिमै फिल्मको बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, यो पनि सो ठिकै छ, एउटा दुईवटा, कुनै कुनैमा तिनवटा, नत्र एउटादेखि दुईवटा सोहरू छ। हेरौँ बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ यो फिल्मको। यहाँ मिड टाउनमा 11:35 को सो छ, यहाँ लगभग 10% अकुपेन्सी देखिएको छ। 11:35 भने चाहिँ अझै बढ्न सक्छ त्यतिखेरसम्म। आएन या केएसआर मुभिजमा नि 11 बजेको सो छ, यही अघि ओपन भएको थिएन, अहिले पनि भइरहेको छैन, यसलाई छोडिदिउँ। बिएसआर मुभिजमा 1 बजेको सो छ, खाली छ। अब यो बिहानको सो सिके सिनेमाजमा 8:15 को सो, एक दुईवटा मात्रै देखिएको छ। एफ क्युबमा 9:45 को सो, यहाँ लगभग 20% हाराहारीको अकुपेन्सी देखियो 9:45मा, त्यतिखेरसम्म अझै बढ्न सक्छ।
एलाइटमा 12:30 को सो खाली छ। सिभिल मलमा 1:30 को सो छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी देखिएको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। दमौलीमा 11:45 को सो खाली छ। रञ्जनामा 12 बजेको सो, यहाँ 10% हाराहारीको अकुपेन्सी देखिएको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यहाँ 11:45 को सो देखिएको छ, खाली छ। अब 11:45 12 बजेको सोहरू खाली छ भनेर फेरि खाली हुन्छ भन्ने कुरा होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फाटाफुट्टा भइरहेको छ 11:30 को, अब त्यति नै हुन्छ भन्ने होइन, किनकि अहिले मैले चेक गर्दाखेरि त यो त बिहान चेक गरेँ हो नि त, त्यो भएर त्यतिखेरसम्म बढ्न सक्छ। डोर सेलमा टिकट बिक्न सक्छ, फेरि अनलाइन बुकिङ हुनसक्छ, त्यही भएर खाली छ भन्दाखेरि खाली नै जान्छ भन्ने कुरा होइन। यहाँ केएफएक्स बागेश्वरीमा एक दुईवटा भइरहेछ, 12:15 को सो त्यतिखेरसम्म बढ्न सक्छ नि त, मिनिमम पनि 10% त हुनसक्छ नि त। यहाँ पनि एक दुईवटा मात्रै देखिएको छ ट्रेड मलमा। जलमामा 12:15 को सो यहाँ दुई चारवटा देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ अझै। बुटवलमा पनि 11:15 को सो छ, यहाँ लगभग 10% माथिको अकुपेन्सी छ। सिजी मलमा 12 बजेको सो छैन, खाली छ। भक्तपुरमा त दिउँसो 3 बजेको सो भइहाल्यो, 3 बजेको यतिको भइरहेछ। फ्रेन्च सिनेमाजमा 1 बजेको सो पुरै खाली छ, 11:30 को सो रहेछ। पाथिभरामा पनि 11:30 कै सो छ, खाली छ। डिएम सिनेमाजमा 9 बजेको सो छ, खाली छ। यहाँ 1 बजेको सो देखिएको छ, 1:15 को सो छ, खाली छ। नेपाली फिल्महरू खासै त्यति चलिरहेको छैन, जति चल्नु थियो चले जस्तो छ, अब खासै चले छैन, फाटाफुट्टा देखिएको छ 8 बजेको म्याक्समा। अरू त्यस्तै हो। अब बिहानको ठिकठाकै छ। अब दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी त गराइहाल्नेछौँ। हामी अरू फाटाफुट्टा यिनीहरूको कुन्ने चोलो एक दुईवटा हलमा छ, तिनवटा हलमा रहेछ। ओम्याक्समा 12 बजेको सो छ गुन्यो चोलोको, खाली छ पुरै। यहाँ अवशेषमा पनि 11:30 को छ, खाली छ पुरै। यहाँ केएसआर मुभिजमा पनि खाली छ पुरै। मोर फिल्म पनि लगभग दुईवटा हलमा छ क्यारे, दुईवटामा छ है। जनज्योतिमा पुरै खाली छ। आइएनआईमा यहाँ चाहिँ दुई चारवटा भइरहेको छ 11:30 को सोमा है, छैन। सिटी स्क्वायरले आज चाहिँ सो नदिएको हो नि, छैन रहेछ, छैन। माग्ने राजा त झन् एउटा हलमा मात्रै छ बिएसआर मुभिजमा, त्यो पनि आजको दिनको लागि मात्रै छ, भोलिदेखि त्यो फिल्म पनि छैन जस्तो छ है, छैन। साथीहरू, हामीहरूले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। रिमै र कोसेढुङ्गाकै एडभान्स बुकिङ हेर्ने हो बिहानको ठिकठाकको मात्र देखिएको छ। कोसेढुङ्गाको बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो लगभग 10 देखि 15% को देखिने देखिरहेको छ। त्यसपछि दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी लगभग त 20 देखि 25% को रहने देखिरहेको छ। इभिनिङ सोमा यो फिल्मको सोजहरू निकै नै कम छ। यसै कारणले गर्दा इभिनिङ सोमा जति पनि सोहरू फिल्मले पाएको छ त्यसमा पनि यो फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% रहने देखिरहेको छ। र उता रिमै फिल्मको पनि अकुपेन्सी हेर्ने हो बिहानको लगभग त 15% हाराहारीमा देखिने देखिरहेको छ। दिउँसो आएसँग 20 देखि 25 र इभिनिङ र नाइट सोमा लगभग त 25 देखि 30% को अकुपेन्सी रहने देखिरहेको छ। तर दुई चारवटा हलहरूमा भने यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि जाने देखिएको छ। यसै कारणले गर्दाखेरि आजको दिन रिमै फिल्मको कलेक्सन लगभग त 5 देखि 10 लाखसम्म आउने सम्भावना देखिएको छ भने उता कोसेढुङ्गाको कलेक्सन लगभग 5 लाखभन्दा माथि जाने सम्भावना देखिएको छ। र यी दुईटै फिल्महरू बक्स अफिसमा फ्लप भइसक्यो भन्दा फरक नपर्ला। रिमै फिल्म बन्नको निम्ति लगभग 1.5 देखि 2 करोडको बजेट खर्च भएको छ भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3 देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले नगर्ने देखिरहेको छ। र उता कोसेढुङ्गा बन्नको निम्ति पनि लगभग 1.5 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र यो फिल्मले पनि 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले पनि नगर्ने देखिएको छ। अब यी दुईटै फिल्महरूले असोजको 12 गतेसम्म जति कमाउनु छ कमाउनु पर्नेछ, त्यसपछि 13 गतेबाट त यी दुईटै फिल्महरू प्रायः जसो सबै हलहरूबाट निस्किने देखिएको छ। अब यी दुईटै फिल्महरूको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रिमाई र कोसेढुङ्गाको आजको अकुपेन्सी, एडभान्स बुकिङ र बक्स अफिस प्रोडक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।